कम्युनिस्ट पार्टीका श्रद्धेय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू र
अलिक ब्याक गरेर हो अलिकति एकैछिन
यहाँ उपस्थित हुनुभएका पार्टीका आदरणीय सम्पूर्ण सचिवालयका आदरणीय नेता कमरेडहरू र पत्रकार मित्रहरू, यहाँहरू सबैलाई थाहा छ, आजभन्दा 10-12 दिन अगाडि हाम्रो आदरणीय पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहालज्यू अमेरिकामा कमरेड सीता दाहालको उपचारको क्रममा अमेरिकामा जानुभएको थियो र त्यहाँ जाने क्रममा र त्यहाँ रहने क्रममा सबै खालका चाहिँ नि त्यहाँ उपचारको कामहरू सकाएपछि पूर्व जानकारी अनुसार नै 10-12 दिनपछि हामी काठमाडौँमा फर्कने पूर्व तपाईँले जानकारी दिएको पनि हो। आज उहाँ स्वदेश फर्कनु भएको छ। पार्टी केन्द्रीय कार्यालयको तर्फबाट सिङ्गो नेपाल कम्युनिस्ट पार्टी र नेपाली जनताहरूको तर्फबाट श्रद्धेय अध्यक्षलाई हामी भन्न चाहन्छौँ welcome back.
Thank you.
उहाँलाई हार्दिक स्वागत गर्दै अब लामो नगरिकन, विलम्बै नगरिकन 10-12 दिनको आफ्नो अनुभवको बारेमा श्रद्धेय अध्यक्षज्यूबाट तपाईँ पत्रकार महोदय मार्फत उहाँको समक्ष संक्षिप्त केही कुरा राख्न म पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्रीज्यू कमरेड पुष्पकमल दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यसमै लाइट
धन्यवाद। पार्टीका सम्पूर्ण सहयोगी कमरेडहरू र पत्रकार साथीहरू, म अहिले उपचारको काम सकेर देश फर्किने क्रममा यहाँ एयरपोर्टमा आएर स्वागत गर्ने र केही कुरा राख्ने अवसरको लागि पार्टीका सम्पूर्ण कमरेडहरू र पत्रकार साथीहरू र सबै अन्य कमरेडहरूलाई धन्यवाद भन्न चाहन्छु। मैले जाने बेलामा भनेकै थिएँ, मुख्यतः उपचारको कामको निम्ति हामी जाँदैछौँ।
त्यो लाइट छ नै छ, लाइट बालेको छैन। अफिसले भन्यो होला बाल्नलाई, म पनि बाल्नु भनेको कि।
यो रोग अलि विशेष प्रकृतिको रोग भएको हुनाले त्यहाँको रिसर्च सेन्टरहरूमा र विश्व प्रसिद्ध संरचना सहितका हस्पिटलमा देखाउने उद्देश्यको साथ म गएको थिएँ। साथै केही राजनैतिक भेटघाटहरू पनि हुन्छन् भनेर पनि मैले भनेको थिएँ। त्यही अनुसार नै यदि उपचारको प्रक्रिया लामो रहन भएको भए मैले सीता र अन्य साथीहरूलाई त्यहाँ छोडेर म 10 दिनभित्र आउने भनेर पनि मैले भनेको थिएँ। तर उपचारको काम नै सकिएको हुनाले हामी सबै जो गएका थियौँ फर्केर आएका छौँ। र उपचारको क्रममा त्यहाँ मुख्यतः 3टा ठाउँमा हामीले आवश्यक सल्लाह पनि गरियो र देखाउने काम पनि भयो। पहिलो त हामी जन हपकिन्स भन्ने हस्पिटलमा त्यहाँको सल्लाह, दोस्रो हामी जर्ज टाउन हस्पिटल भनेको सेन्टर अफ एक्सिलेन्स रहेछ र यो पिएचडीकै बारेमा त्यो विशिष्टता हासिल गर्ने रिसर्च सेन्टरको रूपमा रहेछ। त्यो ठाउँमा हामीले मुख्य रूपमा जचाइयो र त्यहाँ जचाउँदा यो रोगको बारेमा रोग डायग्नोसिस पहिला सिङ्गापुरमा जे गरेको हो त्यहाँको स्क्यानको र सबै रिपोर्ट अनुसार त्यो नै सही छ भन्ने भयो। त्यसकारण अरू डायग्नोसिस गर्न आवश्यक छैन भन्ने डक्टरहरूको भनाइ भयो। त्यहाँ डक्टरहरू मात्रै होइन, यो बिमारका विशेष वैज्ञानिकहरू जो रिसर्चमा लागेका छन् उनीहरू पनि सहभागिता थियो त्यो अध्ययनमा। र उहाँहरूले अरू कुराको अतिरिक्त नयाँ कुरा भनेको 3वटा कुराको चाहिँ उहाँहरूले रिफर गर्नुभएको छ। एउटा त यो शरीरमा लाउने प्याच 3 महिनाको लागि भनेर दिइएको छ। त्यहाँ दुईटा क्याटेगोरीको प्याच लगाउने शरीरका विभिन्न भागमा, त्यसले मेमोरीलाई र मुभमेन्टलाई सकारात्मक असर गर्छ भनेर अहिले पछिल्लो अनुसन्धानबाट निकालिएको भनेर त्यो दिइएको छ। दोस्रो एउटा नयाँ औषधि पनि भर्खरै यो रोगलाई बढी सिन्डोपा प्रयोग हुँदै आएको हो। त्यो राजदूत र अरू साथीहरू आउनु भएको थियो, अमेरिकाको राजदूत अर्जुन कार्कीजी र अन्य आउनु भएको छ। मलाई त झन्डै झन्डै भूमिगत रूपले जस्तो बाहिर निकाल्ने कुरा गर्नुभयो, म आश्चर्यमा परेँ के भएछ, यहाँ बसेर देशकै बदनाम किन गर्नु पर्यो भन्ने कुरा पनि मैले गरेँ। त्यो एउटा प्रवृत्ति अन्त त्यस्तो देखिँदैन, युरोपतिर यता खाडीका देशमा अन्यत्र कहीँ पनि त्यस्तो देखिँदैन। त्यो अमेरिकामा मात्रै एक थरी नेपाली जो पहिलादेखि गएका छन् तिनले आफूलाई त्यहाँको रैथाने जस्ता ठान्छन्।
मानव अमेरिकामा बसेको हुनाले उनीहरू नै त्यहाँबाट गएका ती पुराना नेपाली नै सुपर पावर हुन् जस्तो गरेर यहाँबाट जाने नेपालीलाई हेप्ने प्रवृत्ति त्यहाँ रहेछ। त्यसको चाहिँ फेरि अहिले बिस्तारै अब नयाँ नेपाली धेरै गए, त्यो आन्दोलनबाट गएका नेपाली पनि पुग्या हुनाले अब चाहिँ बिस्तारै फेरि जनताको जित त्यहाँ पनि हुँदैछ। बिस्तारै ती चाहिँ अलि रियाक्सनरी दिमाग भएकाहरूमाथि अलि चाहिँ देशभक्तिको हैन राष्ट्रवादिताका पक्षधरहरूको चाहिँ फेरि ओभरवेल्मिङ मेजोरिटी हुँदै गएको महसुस गरियो। यही नै हो।
अध्यक्षज्यू, अलिकति मेरो सानो जिज्ञासा, एलिस वेल्ससँग भेट हुँदाखेरि चाहिँ नेपालका राजनीतिक तहमै उनीहरूले अलिकति संवाद अघि बढाउन खोजेको जस्तो देखियो। अरू चाहिँ यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत केही कुरा भए, यो इन्डो पेसिफिक स्ट्राटेजी र एमसिसी अन्तर्गतको सहयोगमा केही प्रावधान छ?
हजुर कुन अरे? हजुर भयो। एउटा कुरा चाहिँ तपाईँले भने जस्तै अब अमेरिका र नेपालको बिचमा हाई लेभल पोलिटिकल भेटघाट र संवाद चाहिँ धेरै वर्षदेखि भएको छैन। त्यसकारण आउने दिनमा पोलिटिकल लिडरसिपको लेभलमा चाहिँ छलफल हुन पर्यो। राष्ट्रपति, प्रधानमन्त्री, पार्टीका नेताहरूको बिचमा संवाद हुन पर्यो भन्ने कुरामा एक खालको समझदारी भएको छ। सिद्धान्त त त्यहाँ स्टेट डिपार्टमेन्टले पनि त्यो कुरा स्वीकार गर्यो। मैले पनि हुनपर्ने चाहिँ राजनीतिक तहमा नै छलफल हो भन्ने कुरामा जोड गरेँ। अर्को इन्डो पेसिफिक चाहिँ उसको बारेमा उहाँहरूको कुरा यो त्यति ठुलो कुरा होइन जति ठुलो रूपमा अलि बढी प्रचार भयो भन्ने उहाँको भनाइ थियो। कारण यसको बारेमा नेपालले कुनै चिन्ता लिनु पर्दैन, नेपाललाई अप्ठ्यारोमा पार्ने हाम्रो कुनै मनसाय छैन भन्ने नै मलाई भनियो।
अध्यक्ष, यो थोरै जोडिहालेँ। अब हजुर आइसकेपछि अब पार्टीभित्र धेरै कामहरू बाँकी थियो, पार्टीभित्र प्रक्रिया थियो, सबैले अब गति लिन्छ भनिरहेको थियो र हजुरलाई नै फर्केर आएको भन्ने प्रतिक्रिया थियो योभन्दा अगाडि आएको सबै नेताको गएर पनि के हुन्छ अब पार्टी एकताको प्रक्रियाले अब अगाडि बढ्छ?
अब पार्टी एकता त मैले यो 10 दिन चाहिँ जान नपरेको भए त उहाँ हस्पिटलको टाइम नमिलाइएको भए सायद यो 10 दिनमा सकिन्थ्यो भन्ने नै मलाई लागेको थियो। अब चाहिँ हामी घनीभूत रूपले यही काममा लाग्छौँ र छिटै यसलाई टुङ्गोमा पुर्याइन्छ। ल धन्यवाद।